सांस्कृतिक ऐक्यबद्धता नेपालीहरूको मौलिक पहिचान। प्रचण्ड। उपप्रधानमन्त्री सिंहको आक्रोश, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसको पछि कुद्ने, एक राजनैतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन। पोखरा महानगर कार्यपालिका बैठकको निर्णय खारेज गर्न एमालेको माग, मेयरमाथि लगायो गम्भीर आरोप। एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा छन् पृथ्वी सुब्बा गुरुङ। गैर कानुनी रूपमा सवारी कर उठाएको भन्दै रोक्न गृहको निर्देशन। रारा विमानस्थलको टर्मिनल भवन निर्माण अन्तिम चरणमा। नागढुङ्गा सहकारीको 5 करोड हिनामिना गरेर अध्यक्ष फरार, कोषाध्यक्ष पक्राउ। लुम्बिनीमा 12 करोड भन्दा बढी मूल्यको सयपत्री फूल उत्पादन। 3 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। 4 दशकपछि पर्वत अस्पतालमा खानेपानीको सुविधा। सगरमाथा क्षेत्रमा लडेर घाइते जापानी नागरिकको उद्धार। कैलाली र डडेलधुराबाट 4.5 लाख नगद सहित 37 जना पक्राउ। कारले 2वटा स्कुटरलाई ठक्कर दिँदा 5 जना घाइते। र अन्तिम समाचार रहनेछ, रुसले गुगलमाथि लगायो विश्वभरको रकम जोड्दा पनि नपुग्ने जरिवाना। दर्शकबिन नमस्कार, म पुछार घरे, फरक अनलाइनमा स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिका आधार भएको बताएका छन्। यस वर्षको तिहार नेपाल सम्बत 1145, छठ, फाल्गुनन्द जयन्ती, गुरु नानक जयन्ती लगायत धार्मिक सांस्कृतिक चाडपर्वहरूको अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान भएको पनि बताएका छन्। शुक्रबार शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो वर्ष बाढी पहिरोका कारण मुलुकले ठूलो जनधनको क्षति बिहोर्नु परेको पनि संकटको अवस्थाबाट सम्हालिँदै सबै नेपालीहरूले आफ्नो सांस्कृतिक पर्व मनाउने अवसरको सिर्जना हुनुपर्ने बताएका छन्। यी चाडपर्वहरूले नेपाली जनताका बीचमा आपसी एकता, सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै राष्ट्रिय भावना जागृत गर्न विशिष्ट योगदान पुर्याउँदै आएका छन्। प्रचण्डले शुभकामना सन्देशमा भनेका छन्, विविधयुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान हो। सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिका आधार हुन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्न गर्ने गरिएकोमा आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनीतिमा पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने दुष्प्रयास भइरहेको उल्लेख गरे। विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने प्रवृत्ति देशलाई कहाँ पुर्याउँछ, त्यसले राष्ट्रियता कहाँ पुर्याउँछ ख्याल गर्नुपर्छ। उनले भने, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि कुद्ने, लेख्ने र हेर्ने अधिकार सबैलाई छ, तर सही र गलत छुट्याउने जिम्मेवारी त तपाईँ हाम्रो हो नि। आफूले काठमाडौँ 1बाट 4 पटक निर्वाचित हुँदा कुनै गलत नगरेकै कारण मतदाताले इमान्दार भएकैले पटक पटक जिताएको उनको दावी गरे। आफू राजनीतिमा लाग्दा दलहरू प्रतिबन्धित अवस्थामा रहेको स्मरण गर्दै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि राजनीतिमा होमिएको उनको भनाइ थियो। शाही आयोगले समाउँदा विधिको शासन हुनुपर्छ, संविधानमै नभएको कुरा राजाले ल्याउँदैमा हुन्छ, अवैधानिक छ भनेर मैले भन्दा जेलमा लगेको हो, तर पछि सर्वोच्च अदालतले मेरो गिरफ्तारी अवैधानिक हो नभन्दासम्म त जेलमा राखेकै हो। सिंहले थपे, हामी पुर्खाको सम्पत्ति बेचेर राजनीतिमा टिक्नुपर्ने अनि चप्पल लगाएर आएको भन्छन्, कसको ब्याकग्राउन्ड के हो बुझ्नु पर्यो नि। त्यस्तै उपप्रधानमन्त्री सिंहले विधिको शासन सबैलाई बराबरी हुने पनि बताएका छन्। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनैतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदिएकोले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको हो। आयोगका अनुसार यो काम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनका लागि निर्देशन दिएको थियो। तीमध्ये आयोगको निर्देशनपछि आयोगमा दर्ता भएका 7वटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिक, तामसालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्रसेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिया पार्टी रहेका छन्। ती पार्टीहरूले क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल नाम राखेका छन्। निर्वाचन आयोगको मिति 2080 फागुन 3 को बैठकको निर्णयबाट राजनैतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आयोगमा कायम रहेका 19वटा राजनैतिक दलहरूलाई दलको नाम नेपालको संविधान तथा राजनैतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप भएको नदेखिएकोले नाम परिवर्तन गर्न निर्देशन दिएकोमा देहायका राजनीतिक दलहरूबाट दलको विधान बमोजिम केन्द्रीय समितिबाट निर्णय गरी दिएको निवेदन तथा संलग्न कागजातको जाँचबुझ गरी राजनीतिक दलको नाम संशोधन गरिएको छ। आयोगले राष्ट्रपति पौडेल समक्ष बुझाएको प्रतिवेदनमा लेखिएको छ। पोखरा महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठक एमाले बहिष्कार गर्यो। बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। उक्त प्रस्तावमा एमालेको सुरुदेखि नै विरोध छ। पोखरा महानगरले मङ्सिर 1 गतेदेखि 28 जना प्राविधिक र 7 जना शिक्षिका तथा सामाजिक परिचारिका हटाउने र बिस्तारै अन्य कर्मचारी पनि हटाउँदै जाने निर्णय गरेको हो। तर एमाले भने संगठन तथा व्यवस्थापन सर्वेक्षण नै नगरी कर्मचारी हटाउने निर्णय गर्नु गलत भन्दै विरोधमा छ। बिहिबारको बैठक बहिष्कार गरेकोले एमाले शुक्रबार विज्ञप्ति निकालेर उक्त निर्णय नमान्ने बताएको छ। साथै उनीहरूले कार्यपालिका बैठककै वैधतामाथि प्रश्न उठाएका छन्। 37औं कार्यपालिका बैठकमा एमालेबाट प्रतिनिधित्व गर्ने सदस्यहरू सहभागी नभए पनि सोही बैठकका निर्णयको हवाला दिएर समाचार माध्यममा प्रकाशित प्रसारित प्रचार सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। कार्यपालिका बैठक सञ्चालन गर्नुभन्दा कम्तीमा 24 घण्टा अगावै एजेन्डा सहित कार्यपालिका सदस्यहरूलाई जानकारी गराई बैठकको आह्वान गर्नुपर्ने व्यवस्था भएको र मेयर आचार्यले उक्त प्रावधान विपरीत बैठक डाकेको आरोप लगाएको छन्। उनीहरूले मेयर धनराज आचार्य स्वार्थ समूहको इसारामा चलेको आरोप पनि लगाए। निश्चित स्वार्थ समूहको इसारामा नगर प्रमुखले आफ्ना कमी कमजोरी ढाकछोप गर्न दलहरूबीच द्वन्द्व गराई क्षणिक लाभ लिने कुत्सित मनसाय राखेर गरेको निर्णयमा हाम्रो पूर्ण असहमति छ, संयुक्त विज्ञप्तिमा उल्लेख छ। उनीहरूले उक्त निर्णय तत्कालै खारेजीको माग पनि गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताएका छन्। बिहिबार एमालेको बागमती प्रदेश सम्पर्क कमिटिले आयोजना गरेको देउसी भैलो कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागिरहेको बताएका हुन्। हाम्रा छोराहरू हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा प्रधानमन्त्रीको विरुद्धमा लेखिरहेका छन्, त्यसमा हाम्रो ध्यान गएको छ, उनले प्रश्न गरे। अहिलेका विद्यार्थीमध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनेरा सोभियो, नेवी सङ्घ र अखिल क्रान्तिकारीहरूमा बाँडिएको बताए। 70 देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू रासोपा र बालेन जस्ताको सेना भइरहेका छन्, उनले भने। एमाले देशभरका छोराछोरी अखिलमा र युवा सङ्घमा होस् भने पनि उनीहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई नै थाहा नभएको नेता गुरुङको भनाइ छ। देशैभरि छोराछोरी अखिलमा युवा सङ्घमा होस् भनेको होइन, कहाँ छन् उनीहरू? पार्टीले बनाएको योजना हामीले कहाँ कार्यान्वयन गरेका छौँ, उनले प्रश्न गरे। नयाँ पुस्ता हामीसँग छैन अहिले, उनीहरूलाई विद्यार्थी युवा अरू कुन कुन सङ्गठनमा छन् त्यसमा आबद्ध गर्नु पर्यो। यातायात व्यवसायीबाट पालिकाहरूले गैरकानूनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानूनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटै प्रशासनिक कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। गृह मन्त्रालयले भनेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था शाखाको यही कार्तिक 11 गतेको पत्रबाट राष्ट्रिय राजमार्ग सहायक राजमार्गमा स्थानीय सरकारहरूले विभिन्न किसिमका करहरू उठाउने सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2075 मङ्सिर 17मा निर्णय भई कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट तयार भएको कार्ययोजना सहित सम्बन्धित निकायमा पत्रचार भए पश्चात उक्त कार्य रोकिएको सन्दर्भमा हाल विभिन्न स्थानीय सरकारहरूले कर उठाइरहेकोले उक्त कार्य रोक्न सम्बन्धित जिल्ला प्रशासन कार्यालय निकायहरूमा निर्देशन गरिदिनु हुन भनी लेखिआएको हुँदा आवश्यक समन्वयका लागि अनुरोध छ। यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने रोक्न ध्यानाकर्षण गराएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यही कार्तिक 8 गते यातायात मन्त्रालयलाई स्थानीय सरकारबाट पटक्कै कर उठाइरहेको सन्दर्भमा त्यसलाई रोक्न ध्यानाकर्षण पत्र बुझाएका थिए। सोही पत्रका आधारमा मन्त्रालयले यही कार्तिक 11 गते गृह मन्त्रालयलाई पत्रचार गरेकोमा कार्तिक 12 गते गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गरेको हो। सिटौलाले देशका विभिन्न पालिकाहरूले सरकारले रोकेको कर उठाउने कार्य पालिकाले जारी राखेको पाइएपछि उक्त कार्य रोक्न माग अनुसार गृहबाट आवश्यक निर्देशन रहेकाले रोकिने आशा रहेको बताए। 2075 सालको मन्त्री परिषद बैठकले कर उठाउने कार्य रोक्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले कार्ययोजना बनाएर लागू पनि गरिसकेको छ। रारा विमानस्थलमा निर्माणाधीन टर्मिनल भवन अन्तिम चरणमा पुगेको छ। खानेपानी तथा सरसफाई रङरोगन बाहेक भवन निर्माणको सबै काम सकिएसँगै टर्मिनल भवन अन्तिम चरणमा पुगेको हो। भवन निर्माणको निर्धारित समयावधिमा काम सम्पन्न नभएपछि पटक पटक गरी 4 पटक म्याद थप गरिएको बताउँदै विमानस्थल स्थित टर्मिनल बिल्डिङ एन्ड कन्ट्रोल टावरका आयोजना प्रमुख महेश नेपालीले हालसम्म 85% काम सम्पन्न भएको जानकारी दिए। 16 असोज 2076मा नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत एरोड्रम इन्जिनियरिङ विभाग र ओम बुद्ध इन्टरनेसनल प्रालीबीच टर्मिनल भवन निर्माणका लागि सम्झौता भई सोही वर्षको कार्तिक 1 गतेदेखि काम थालिएको थियो। विभिन्न बहाना बनाउँदै पहिलो सम्झौता अवधिको 3 वर्षमा काम सम्पन्न नभएपछि हालसम्म 4 पटक म्याद थपिएको आयोजना प्रमुख नेपालीले बताए। निर्माण कम्पनीका प्रतिनिधि विवेक श्रेष्ठका अनुसार मौसमले साथ नदिएको अवस्थामा बाहेक करिब 30 दिन बाँकी काम सम्पन्न गरी भवन हस्तान्तरण गर्ने गरी काम भइरहेको छ। भौगोलिक कठिनाई, यातायातको असुविधा, विभिन्न समयमा वर्षाले बाटो अवरुद्ध हुनु, दक्ष कामदारको अभाव लगायत कारणले निर्माण सम्पन्न गर्न नसकेको उनले बताए। फलेवास नगरपालिका 1 कार्किनेटामा सञ्चालित नागढुङ्गा बचत तथा ऋण सहकारी संस्थाको झन्डै 5 करोड हिनामिना भएको छ। ग्रामीण क्षेत्रका नागरिकले सहकारीमा बचत गरेको 4 करोड 80 लाख हिनामिना भएको हो। रकम हिनामिना भएका बचतकर्ताको उजुरीपछि सहकारीका कोषाध्यक्ष दीर्घनारायण शर्मा पक्राउ परेका छन्। 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएमा 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकामा सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशले गरेको छानबिन अनुसार 19 जना प्रतिवादी छन्। उक्त सहकारीमा 650 हाराहारीमा बचतकर्ता रहेको प्रहरीले जनाएको छ। सहकारी रजिस्ट्रारको कार्यालयले वित्तीय विश्लेषण गरी हिनामिना भएको रकम एक वर्षभित्र मिलाउन समय दिएको थियो। कृत्रिम खाता मार्फत कारोबार गर्ने, बचत र सेयर रकमको सफ्टवेयरमा हिसाबै नदेखाउने र व्यक्तिगत रूपमा खर्च गरेर गाउँलेको रकम हिनामिना गरी फरार हुन थालेपछि प्रहरीले 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। गाउँलेले श्रम पसिना गरेर बाख्रा पाठा अन्नपात बेचेर र विदेशमा कमाएको पैसा राखेको व्यवस्थापक तथा सञ्चालकले हिनामिना गरेका हुन्। व्यवस्थापक केसी 2 महिना अगाडि नै फरार भएका थिए भने अध्यक्ष गिरिनारायण श्रेष्ठ केही दिन अघिदेखि फरार भएका हुन्। प्रहरी नायब उपरीक्षक विष्टले अन्य सञ्चालक विरुद्ध पनि पक्राउ पुर्जी जारी गर्ने तयारी भइरहेको बताए। विक्रम सम्वत 2069 माघ 3 गते डिभिजन सहकारी कार्यालय बागलुङमा दर्ता भई सञ्चालनमा आएको सहकारी डुबेपछि करिब 650 बचतकर्ता समस्यामा परेका छन्। लुम्बिनी प्रदेशमा यो वर्ष 12 करोड 34 लाख रुपियाँभन्दा बढी मूल्यको सयपत्री फूल उत्पादन भएको छ। प्रदेशको कृषि विकास निर्देशनालयका बागवानी विकास अधिकृत सुनैना बराइलीका अनुसार यो वर्ष प्रदेशमा 3,80,500 किलो सयपत्री फूल उत्पादन भएको हो। प्रदेशको कृषि विकास निर्देशनालयले तयार पारेको तथ्याङ्क अनुसार प्रदेशमा प्रति रोपनी 600 किलो फूल उत्पादन भएको छ। प्रदेशमा यो वर्ष 25.72 हेक्टर क्षेत्रफलमा व्यावसायिक सयपत्री खेती र करिब 10 कट्ठा क्षेत्रफलमा मखमली खेती भएको छ। सयपत्री फूलको व्यावसायिक खेतीका लागि दाङ लुम्बिनी प्रदेशकै अग्रणी जिल्ला बनेको छ। निर्देशनालयको तथ्याङ्क अनुसार दाङमा 6.38 हेक्टर क्षेत्रफलमा सयपत्री खेती गरिएको छ। यस्तै कपिलवस्तुमा 6 हेक्टर, उपन्देहीमा 4.30 हेक्टर, गुल्मीमा 2.78 हेक्टर, पाल्पामा 1.88 हेक्टरमा व्यावसायिक सयपत्री खेती गरिएको हो। बर्दिया जिल्लामा 1.25 हेक्टर, अग्रखाँचीमा 0.85 हेक्टर, रुकुम पूर्वमा 0.05 हेक्टर क्षेत्रफलमा सयपत्री फूलको व्यावसायिक खेती गरिएको छ। रोल्पामा 0.18 हेक्टर, बाँकेमा 1.07 हेक्टर, प्युठानमा 0.40 हेक्टरमा सयपत्री खेती गरिएको छ। बुटोल उपमहानगर 15 चम्कीपुरमा राजेश कुँवरले 10 कट्ठा जग्गामा सयपत्री फूलको खेती गरेका थिए। विगत 5 वर्षदेखि focus multi agro and research centre स्थापना गरेर फूल खेती गर्दै आएका कुँवरलाई अहिले बजारको चिन्ता छैन। खास गरी भारतबाट आयात हुने प्लास्टिकका माला र फूल विविध भित्रिना तथा बिक्री वितरणमा कडाई गरेपछि स्वदेशी फूलले सहजै बजार पाएको कुँवर बताउँछन्। बुटोलको ट्राफिक चोकमा उपमहानगरले फूल बिक्री गर्ने स्थान उपलब्ध गराएको उनले बताए। उपमहानगरले स्वदेशमै उत्पादित फूलको माला प्रयोग गर्न र भारतबाट आउने प्लास्टिकका माला प्रयोग नगर्न निर्देशन जारी गरेका कारण पनि स्वदेशी फूलले बजार पाएको उनको भनाइ छ। देशभर पश्चिमी वायुको तथा पहाडी भूभागमा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यी दुई प्रणालीको प्रभावले शुक्रबार बिहान देशका लागि पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा छ। दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्टानसहित हल्का पानी परेको थियो। त्यस्तै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको थियो, महाशाखाले जनाएको छ। बिहिबार राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा राति पनि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। 4 दशकपछि जिल्ला अस्पतालमा खानेपानी सुविधा उपलब्ध भएको छ। 90 लाखको लागतमा लिफ्टिङ प्रविधि प्रयोग गरेर 40 वर्ष पुरानो पानीको समस्या समाधान भएको हो। जिल्ला अस्पतालले कुस्मा नगरपालिका 5 गोपाङघाटबाट लिफ्टिङ प्रविधि मार्फत खानेपानीको व्यवस्था गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शङ्कर गिरीले बताए। कालीगण्डकी नदीको किनारमा रहेको मुहानदेखि लिफ्टिङ गरिएको पानी अस्पताल हाताभित्र निर्माण गरिएको 150,000 लिटर क्षमताको ट्याङ्कीमा सङ्कलन गरिएको छ। अस्पतालमा खानेपानी अभाव हुन नदिन प्रदेश स्वास्थ्य मन्त्रालय र अस्पतालले रकम लगानी गरेका थिए। यसअघि अस्पतालले ट्याङ्करबाट पानी आपूर्ति गर्दा वार्षिक रु 6 लाख बेहोर्दै आएको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त बास्तोलाका अनुसार 15 शैय्याको अस्पतालले हाल 50 शैय्या राखेर सेवा प्रवाह गरिरहेको छ। अस्पतालले गत वर्ष 58,626 बिरामीको सेवा गरेको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ लमु गाउँपालिका 4 खुम्बालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मित्सुगु सिसिडोको उद्धार रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार खुम्बु भ्रमणमा आएका सिसिडो बिहिबार दिउँसो 3 बजेको समयमा हिँड्ने क्रममा लडेर घाइते भएका थिए। खुम्बु क्षेत्रको भ्रमणमा आएका उनी रातको समयमा छुकुमबाट खुम्बु लापास गएर फर्कँदा बाटो बिर्सेर अन्यत्र पुगेका थिए। पदमार्गबाट अन्दाजी 10 मिटर तल लडेर घाइते भएका सिसिडोको प्रहरी र स्थानीयले उद्धार गरेको डीएसपी घिमिरेले बताए। कैलाली र डडेलधुराबाट 4.5 लाख बढी नगदसहित 37 जना पक्राउ परेका छन्। कैलालीबाट 9 र डडेलधुराबाट 28 जनालाई 4,68,000 रुपियाँसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीको घोडाघोडी नगरपालिका 6 असनाराका सहदेव भट्टको कुहुरा फर्ममा जुवातास खेलिरहेको अवस्थामा 32 वर्षीय नेत्र साउदसहित 9 जनालाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 26,420 रुपियाँ नगद र तास बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै डडेलधुराको गन्यापधुरा गाउँपालिका 3 को गोयल खेतका 32 वर्षीय दीपक देउवाको घरमा जुवातास खेलिरहेको 28 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार उनीहरूको साथबाट 4,41,869 रुपियाँ नगद र 16 गट्टी तास बरामद भएको छ। पक्राउ परेकाहरूलाई नियन्त्रणमा राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। हेटौडामा कारले दुईवटा स्कुटरलाई ठक्कर दिँदा 5 जना घाइते भएका छन्। हेटौडा उपमहानगरपालिका 5 सानो पोखरा चोकमा कारले दुईवटा स्कुटरलाई ठक्कर दिँदा 5 जना घाइते भएका हुन्। चौघडाबाट हेटौडा बजारतर्फ आउँदै गरेको बा 13 च 2007 नम्बरको कारले सोही दिशातर्फ आउँदै गरेको ना 64 प 2836 नम्बरको स्कुटर, बा प्र 03 0046 प 0257 नम्बरको स्कुटर र पैदल यात्री समेतलाई ठक्कर दिएको हो। शुक्रबार दिउँसो 1:45 बजेको समयमा सानो पोखरा चोकमा उक्त कारले दुई स्कुटरसहित पैदल यात्री 12 कुल्बी 1 बस्ने 23 वर्षीय दीपनारायण चौधरीलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। आजका लागि अन्तिम समाचार छ। रुसको एक अदालतले युट्युबमा रुसी सरकारी सञ्चार माध्यमलाई प्रतिबन्ध लगाएको आरोपमा गुगलमाथि भयंकर परिणामको जरिवाना तोकेको छ। जरिवानाको रकम अति नै धेरै छ कि गन्न पनि गाह्रो छ। बीबीसीका अनुसार रुसको अदालतले 28 अक्टोबरको दिन 2.5 अन्डसिलियन रुबल अर्थात् 25 डेसिलियन अमेरिकी डलर जरिवानाको फैसला गरेको हो। यो धनराशि गुगलको पुरै सम्पत्ति बेचेर पनि पुग्दैन। त्यति मात्रै होइन, यो विश्वभरको कुल जीडीपी भन्दा पनि धेरै छ।
विश्वभरको कुल जीडीपी जोड्दा 100 ट्रिलियन डलर हुने अनुमान छ। अदालतले जरिवाना रकम तिर्न गुगललाई 9 महिनाको समयसीमा दिएको छ। यदि 9 महिनाभित्र पनि तिर्न नसकेमा जरिवाना रकम दैनिक डबल हुने अदालतले जनाएको छ। रुसी अदालतले गन्न पनि गाह्रो हुने रकम जरिवानाको फैसला गुगल विरुद्ध 4 वर्षसम्म चलेको कानुनी लडाईँपछि गरेको हो। गुगलले रुसका केही सञ्चार माध्यमहरूमाथि प्रतिबन्ध लगाएको थियो। ती सञ्चार माध्यमको सूचीमा रुसका सरकारी सञ्चार माध्यम पनि थिए। रुसको राष्ट्रवादी भनिने च्यानल जारग्रेटलाई गुगलले युट्युबबाट हटाएको थियो। जारग्रेट च्यानलका प्रमुखलाई अमेरिकाले प्रतिबन्ध समेत लगाएको थियो। त्यसपछि मिडियाहरूले गुगल विरुद्ध अदालतमा मुद्दा हालेका थिए। रुसी अदालतले गुगललाई प्रतिबन्ध लगाएका च्यानलमा फुकुवा गर्न भनेको छ। साथै जरिवाना रकम तिरिसकेपछि मात्रै रुसी बजारमा गुगललाई प्रवेश दिने जनाएको छ। यद्यपि गुगल हाल रुसमा कुनै पनि प्रकारको व्यापार गर्दैन। सन् 2022मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि गुगलले रुसमा आफ्ना सबै गतिविधि बन्द गरेको थियो। हवस् त, यसका साथै साँझ पखको समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते।